ल हुन्छ, हामी अब वचनमा जानेछौँ है। हामीले अघिल्लो हप्ता के हेरेका थियौँ? साहसी हुनुहोस् भनेर। हामी आफूले आफैलाई कहिले पनि तपाईँ हामी कठिन अवस्थामा हुँदै गर्दा मान्छेहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर कहिले पनि उत्साह दिन्न कि मान्छेले त झन् उल्टै खुट्टा तान्ने प्रयास गरिरहेको हुन्छ। तर तपाईँ हामी अगाडि बढ्नलाई तपाईँ हामी आफै साहस गरेर अगाडि बढ्नुपर्छ कि। हामीले दाउदको पनि कथा हेरेका थियौँ अघिल्लो हप्ता होइन। जसरी दाउदलाई पनि के गरेका थिए, आफ्नै दाजुभाइले पनि त हाम्रो तमासा हेर्न आएकोस्, त दुष्ट हृदय भएको भनेर आफ्नै भाइलाई गोल्यातसँग लड्न जान्छु भन्दै गर्दा के गरेका थिए, आफ्नै दाजुभाइले उनलाई उत्साह नदिकन उनलाई के गरेका थिए, झन् निराशा हुने कुराहरू बनाएका थिए। तर दाउदले कसैको साथ नपाउँदा पनि इभन राजा पनि डराएको अवस्था थियो होइन। यो मान्छे त सानैदेखि लडाइँ गर्दै आइराखेको, यो मान्छे त एकदमै शक्तिशाली छ भनेर इजरायलको राजासहित त्यहाँ भएका हरेक सेनाहरू डराएको अवस्थामा त दाउदले त्यो साहस गरेका थिए कि उनी आफै अगाडि बढ्ने साहस गरेका थिए। अनि उनले के गरे, अन्त्यमा गोलायतमाथि विजय प्राप्त गरेर उनी के गरेका थिए, पछि गएर इजरायलको राजा समेत भएका थिए। त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि हरेक परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा तपाईँ हामीलाई साथ दिने कोही पनि आउँदैन। भएका साथीहरू पनि, भएका आफन्तहरू पनि के गर्छन्, तादिएर जान्छन् कि तपाईँ हामी एक्लै हुन्छौँ। त्यसैले बाइबलले भनेअनुसार तपाईँ हामी अगाडि बढ्नलाई हामी आफै साहस गर्नुपर्छ भनेर मैले अघिल्लो हप्ता बताएको थिएँ भने आज म तपाईँहरूलाई विगतलाई नकोट्याउनुहोस् भन्ने वचनको शीर्षकमा रहेर म आज वचनबाट सिकाउँदैछु र तपाईँ हामी दुवै हामी उत्साहित हुनेछौँ र हामी त्यसरी नै अघि बढ्नेछौँ है। आजको वचनको शीर्षक छ विगतलाई नकोट्याउनुहोस्। हामीहरू कति धेरैजना मानिसहरू विगतमा अल्झिराखेको हुन्छौँ के होइन। विगतमा गरेको गल्ती, विगतमा गरेको पाप, असफलता अनि चोट पीडाहरू हामीले के गरिराखेका हुन्छौँ, त्यो सम्झिराखेका हुन्छौँ। आफूलाई अप्ठ्यारो परिस्थिति आउँछ, जब आफूलाई केही गर्नुपर्ने, आफ्नो कर्तव्य निभाउनु पर्ने समय आउँछ, अनि विगतको त्यार, ए तैँले यसो गरेकोस् उसो गरेकोस्, ए पढे लेखेको भएर जागिर गरेनस् त। उहाँहरूलाई त थाहा छ नि, संसारको मान्छेले भन्नु त एउटा सामान्य कुरो होइन। उहाँहरूलाई वचन थाहा हुँदैन, परमेश्वरको योजना थाहा हुँदैन, बाइबलमा के भनेको छ भन्ने कुराहरू थाहा हुँदैन। तर पनि विश्वासी परिवारभित्रबाटै हामीलाई अहिले सतावट आइराखेको छ कि हामीलाई खेदो आइराखेको छ। त्यसैले गर्दा म यो हाम्रो सतावटबाट, त्यो खेदोबाट म निरुत्साहित भएको होइन कि जस्तो मैले भोगिराखेको छु त्यस्तो तपाईँहरूको जीवनमा पनि हुनसक्छ होइन। हामीले त हामीलाई थाहा नहुन सक्छ कसको जीवनमा के छ भन्ने, तर परमेश्वर सबै कुरा जान्नुहुन्छ। त्यसैले अनजानमा गरेको गल्तीहरू, सुरु सुरुमा म पनि के गर्थेँ भन्दा भर्खर विश्वासमा कमजोर भनौँ न, भर्खर विश्वासी हुँदै गर्दा जब मेरो श्रीमानले गल्ती गर्नुभयो, त्यो गल्तीलाई मैले बारम्बार कोट्याइरहने, श्रीमानलाई टर्चर दिने काम भयो कि मबाट पनि होइन। तर म जब बिस्तारै बिस्तारै बुझ्दै गएँ, परमेश्वरको वचनहरू पढ्दै गएँ, विश्वासमा अगाडि बढ्दै गएँ, तब मैले ती सबै कुराहरू होइन, हामीले यसरी विगत कोट्याउनु हुँदैन रहेछ भन्ने कुराहरू मैले बुझ्दै गएको हुनाले अहिले चाहिँ म एकदमै टोटल्ली मैले त्यो बानीहरूलाई हटाएँ भन्नाले म परिवर्तन हुँदैछु। अझै पनि म भित्र अझै पनि छ होला कुनै कमी कमजोरीहरू होइन, त्यो आफूमा भएको कमी कमजोरीहरूलाई हामी जाँचेर त्यसलाई चाहिँ परिवर्तन गर्नतिर हामी लाग्नुपर्छ। अनि तर परमेश्वरले तपाईँ हामीलाई त विगत कोट्याइराख होइन, विगतमा त अल्झिराख भनेर भन्नुभएको छैन नि। उहाँले त के भन्नुभएको छ, त्यो विगतलाई बिर्स, तिमीहरूले चाहिँ पछाडि तिमीहरूको विगतमा के के थियो त्यो सबै कुरा भुल, अनि म तिमीहरूलाई के गर्नेछु, उज्जवल भविष्य दिनेछु भनेर उहाँले भनिराख्नु भएको छ। त्यसरी नै एउटा उदाहरण दिन चाहन्छु। तपाईँ हाम्रो पनि शरीरमा कुनै घाउचोट लाग्यो भने होइन, त्यो घाउचोट निको नहुँदै हामीले त्यो के गर्छौँ, अलिअलि माम्रा बसेको हुन्छ त्यसलाई कोट्याउँछौँ होइन, अनि के हुन्छ, त्यो घाउ फेरि आलो हुन जान्छ, अलिअलि माम्रा बस्छ फेरि हामी कोट्याउँछौँ। त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि भएका विगतहरू होला, हामी धेरै होइन कोही व्यभिचारको पापमा फसेका थियौँ होला, अब कोही नराम्रो कुलतमा फसेका थियौँ होला, कोही डिप्रेसन चिन्तामा थियौँ होला, त्यो डिप्रेसनको बाटो भएर हामी पनि गुज्रेका थियौँ। तर हामीले त्यही कुराहरूलाई कोट्याइरहने होइन कि हामीले ती विगतमा गरेका ती कुराहरूलाई हामी भुलेर हामी अगाडि बढ्नुपर्छ भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँ हाम्रो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ, तर विगतमा अड्किएर बसेको कारण उहाँले तपाईँ चाहेर पनि तपाईँ हाम्रो जीवनमा त्यो आशिष दिन सक्नुहुन्न के। परमेश्वरले त तपाईँ हाम्रो जीवनलाई अगाडि बढाउन चाहनुहुन्छ, उहाँले आशिषित बनाउन चाहनुहुन्छ, तर पनि के गर्छौँ तपाईँ हामी विगतलाई उही कोट्टाको कोट्टाइ कोट्टाको कोट्टाइ, जसरी हामीले घाउ कोट्टाइरहँदा त्यो आलो भएको भई भएको भई रगत आएको आइ गर्छ, त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि त्यो विगत कोट्टाइराख्ने होइन। विगतमा तैँले यस्तो गरेको थिइस्, तैँले यो गल्ती गरेको थिइस्, त्यो विगत त विगत भइहाल्यो नि। परमेश्वरले त भन्नुभएको छ कि त्यो विगतलाई त्यहीँ छोडेर त अगाडि बढ भनेर। तर पनि हामी कतिजना मानिसहरू हामी अगाडि बढ्नै सकेको छैन कि त्यो विगतलाई भुल्नै सकेको छैन। तैँले मलाई यस्तो भनेको थिइस् होइन, श्रीमान श्रीमतीमा पनि हुन्छ, तैँले विगतमा यस्तो गरेको थिइस्, तैँले विगतमा मलाई यस्तो गरेको थिइस्, ती कुराहरू हामीले भुल्नै सकेको छैन के। त्यसैले हामी आशिषित हुन सकेका छैनौँ। त्यसैले प्रियहरू, तपाईँ हामी आफूले आफैलाई जाँचौँ, हामी त्यही अवस्थामा छौँ कि हामी अगाडि बढिसकेका छौँ भन्ने कुराहरू। यशायाह 43 को 18-19 पदलाई म हेर्न चाहन्छु। यहाँ लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। आमेन। यहाँ यशायाह 43 को 18-19 परमप्रभुले भन्नुभएको छ कि बितेका कुराहरूलाई भुल भनेर। परमप्रभुले के बितेका कुरालाई सम्झिराख, त्यसैलाई कोट्याइराख भनेर भन्नुभएको छ र? छैन। परमप्रभुले भन्नुभएको छ बितेका कुरालाई भुल। हिजोको दिनमा हामीले अन्जानमा धेरै गल्तीहरू गर्यौँ होला होइन, तर आजको अवस्थासम्म पनि हामी त्यो विगतमा गरेका गल्तीहरू, विगतमा गरेका कुराहरू हामी सम्झिँदै बसिरह्यौँ भने त्यसले हामीलाई अगाडि बढ्न दिँदैन र हामीलाई आशिषित हुन दिँदैन। बुवा बोनी तामाङको एकदमै उदाहरण दिन मन लाग्छ कि उहाँ एकदमै अहिलेको जवानहरूको बिचमा एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ। मैले तपाईँहरूलाई भनिराखेको छु होइन, उहाँ त संसारमा भएको त्यो जवानीहरूको अगाडि पनि एकदमै उहाँ प्रोत्साहन दिने पास्टर बुवा हुनुहुन्छ। अनि त्यसैले गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि जब 12 वर्ष उहाँ ड्रग्समा होइन कुलतमा फस्नुभयो, उहाँले अब म परमेश्वरको पछि लाग्छु, म परमेश्वरको चरणमा जान्छु, उहाँसँगै हिँड्छु, मैले विगतका कुराहरू भुल्छु भनेर उहाँले ती सबै व्यवहारहरू त्यागे तापनि परिवार साथीहरूले के गर्ने, त्यो कोट्याएर 3 वर्षसम्म सँगै हिँडेको साथीहरूले ओए आइज यता जाम, यस्तो आएको छ भन्ने होइन, घर परिवारले पनि उहाँलाई पूर्ण रूपमा विश्वास गर्न सक्नुभएको थिएन अरे। तर आज उहाँ के हुनुहुन्छ, एकदमै शक्तिशाली परमेश्वरको वक्ता भएर उहाँले धेरैको जीवनमा प्रेरणाको स्रोत बन्नु भएको छ। यी विश्वासी जवान जवानीको बिचमा मात्र नभइकन उहाँ संसारको अन्य जातिको जवान जवानीहरूको बिचमा पनि एकदमै प्रेरणाको स्रोत हुनुभएको छ। त्यसैले आज तपाईँ हामी पनि विगतमा गरेका गल्तीहरू कोट्याइरह्यौँ भने हामी के गर्छौँ, अगाडि बढ्नै सक्दैनौँ। प्रभुको वचनले भन्दछ बितेका कुराहरूलाई भुल। हामीले विगतमा जस्तो सुकै पाप अपराध गरे तापनि जब हामी परमेश्वरमा विश्वास गर्छौँ, उहाँले के गर्नुभएको छ, तपाईँ हाम्रो पाप र अधर्मलाई मेटिदिनु भएको छ। उहाँ यस्तो परमेश्वर, उहाँ महान परमेश्वर, उहाँले त तपाईँ हाम्रो पापलाई क्षमा दिनुभएको छ, मेटिदिनु भएको छ भने तपाईँ हामी मानिसले किन कोट्याइरहने होइन? परमेश्वरले त क्षमा दिइसक्नुभयो, तपाईँ हामीलाई त अगाडि बढ, तिमीहरूको अगाडि भविष्य उज्जवल छ भनेर उहाँले भनिराख्नु भएको छ। तर तपाईँ हामी के गर्छौँ, पुरानै कुरामा अल्झिए कुराहरूलाई हामी भुलौँ, उहिलेका कुराहरूलाई हामी विचार गर्दै नगरौँ। होला कहिलेकाहीँ झट्ट मनमा आउन सक्छ, सोचाइमा आउन सक्छ, तर हामी अहिले के गरेका छौँ, हामी शक्तिशाली सर्वशक्तिमान परमेश्वर पितालाई हामी पाएका छौँ र हामी उहाँको नाउँमा ती नराम्रा सोच विचारहरू, ती विगतका कुराहरू हामी रद्द गर्न सक्छौँ। अनि हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ भनेर परमेश्वरको वचनले भन्दछ। उहाँले तपाईँ हाम्रो जीवनमा विगतमा जस्तो सुकै भए तापनि त त्यही दोष दोस्याइराख, तैँले त्यो विगतलाई कोट्याएर बसिराख भनेर भन्नुभएको छैन कि उहाँले के गर्नुभएको छ, के भन्नुभएको छ, एउटा नयाँ कुरो गर्दैछु। भलै विगतमा जति नै ठुलो पाप, जति नै ठुलो गल्ती गरे तापनि परमप्रभुले ती हाम्रो विगतका पापहरू, ती गल्तीहरूलाई भुलेर उहाँले तपाईँ हाम्रो जीवनमा एकदमै नयाँ कुरा गर्दै हुनुहुन्छ। उहाँले त्यो अब हुन आउँछ भनेर भन्नुभएको छ। त्यो आज हुन सक्छ, भोलि हुन सक्छ, पर्सि हुन सक्छ, तर उहाँले गर्नुभएको प्रतिज्ञा कहिल्यै पनि फेल खाँदैन र उहाँले गर्नुभएको प्रतिज्ञा कहिल्यै पनि फिर्ता जाँदैन। उहाँले जे भन्नुभएको छ त्यो पुरा गरेरै छोड्नुहुन्छ। बाइबलको धेरै उदाहरण मैले यहाँ टिपेको छु र त्यसको वर्णन गर्नेछु, किनभने तपाईँ हामीले यी बाइबलमा भएका कथाहरू धेरै सुनिसकेका छौँ। अनि मैले एक नम्बरमा बाइबलको उदाहरणमा लोटको श्रीमतीलाई राखेको छु है। लोटको श्रीमतीले के गरिन्? सडोम र गमोरा नष्ट हुँदैछ, तिमीहरू यो ठाउँबाट छोडेर जाऊ, पछाडि फर्केर नहेर, नत्र तिमीहरू नष्ट हुनेछौ भनेर स्वर्गदूतहरूले चेतावनी दिएका थिए। तर पनि के गरिन्? लोटको श्रीमतीले के हुँदो रहेछ भनेर पछाडि फर्केर त्यो सडोम र गमोरालाई हेर्दाखेरि के गरिन्? त्यही नै खेर उनी नुनको ठाम भएर उनी नष्ट भएको कुराहरू हामी देख्न सक्छौँ होइन। उत्पत्ति 19:17 र 26 छ यो मेन पद। त्यहाँ परमेश्वरले स्पष्ट आज्ञा दिनुभएको थियो पछाडि फर्केर नहेर भनेर, तर लोटको श्रीमतीले जब पछाडि फर्केर यसरी हेरिन् उनी नुनको ठाम भइहालिन्। यसको अर्थ के हो भन्नाले जब हामी विगतलाई कोट्याइरहन्छौँ होइन त, जब हामी विगतलाई कोट्याइरहन्छौँ हामी अगाडि बढ्नै सक्दैनौँ। अनि हामी अगाडि बढ्न नसकेपछि हामी के गर्छौँ? त्यही नष्ट हुन सक्छौँ। मैले अगाडिको वचनहरूमा पनि भनिराखेको छु, तपाईँ हामी विश्वास गरेको कति वर्ष भयो भन्नेले फरक पार्दैन कि तपाईँ हामी परमेश्वरसँगको हिँडाइ कति भयो भन्ने कुराले फरक पार्छ। त्यसैले आज जति विश्वासीहरू होइन, विश्वास गरेको 20, 25, 30 वर्ष भएका विश्वासीहरू पनि उही विगतमा अल्झिएर विगतलाई कोट्याएर बसिराखेको मैले पाउँदा हरेकको जीवनमा हुन्छ विगत त होइन, तपाईँ हामीलाई थाहा नहोला, आफूले आफूलाई त थाहा हुन्छ नि विगतमा मैले कस्तो गल्ती गरेको थिएँ, विगतमा मैले कस्तो पाप गरेको थिएँ भन्ने त्यो आफूले आफूलाई थाहा हुन्छ र हामी परमेश्वरलाई कहिले पनि ढाँट्न सक्दैनौँ। हाम्रा ती हरेकका गल्तीहरू पापहरू परमेश्वरलाई थाहा छ अनि तपाईँ हामी आफूले आफ्नै आफैलाई थाहा छ। तर आज मानिसहरू मैले के गरेको थिएँ भन्नुको सट्टा फलानाले के गरेको थियो भन्नेतिर लाग्ने त्यो विचार, त्यो भावना भएकोले गर्दा मानिसहरू अगाडि बढ्न सकिराखेको छैन। अनि 2 नम्बरमा म तपाईँहरूलाई इजरायलीहरूको उदाहरण दिन चाहन्छु। इजरायलीहरू जब परमप्रभुले के गर्नुभएको थियो, मिश्रको दासत्वबाट, मिश्रमा हुँदा त्यो दासत्वमा परेर एकदमै प्रस्थान 2:23 हामी हेर्न सक्छौँ। इजरायलीहरू त्यो मिश्रको दासत्वमा पर्दाखेरि यति विधि उनीहरू के अरे थिचिए, उनीहरू यति विधि उनीहरूलाई त्यो दास दासीलाई पनि एकदम कडा कठोर परिश्रम गर्न लगाइयो त्यति बेलाको समयमा। अनि उनीहरू सुस्केर हालेर परमेश्वरलाई पुकारे भनेर हामी देख्दछौँ प्रस्थान 2:23। अनि त्यो सुस्केरा परमप्रभुले सुन्नुभएको कारण उहाँले के गर्नुभयो, मोसालाई खटाउनु भयो ताकि मेरो छोराछोरीलाई मिश्रको त्यो दासत्वबाट निकालेर म कनान देशमा लैजानेछु भनेर। प्रस्थान 16:2 र 3 हामी हेर्न सक्छौँ भने त्यहाँ इजरायलीहरूले के गरे, मासु खान नपाएको कारण उनीहरू गनगन गरेका छन्। मासु खान पाएनौँ, हामी मिश्रमा हुँदा त कराईको वरिपरि बसेर हामी तन्नै मासु खान्थ्यौँ, यहाँ मासु पनि खान पाएनौँ भनेर उनीहरू गनगन गरिरहेको छन्। प्रभुले त दुध र मह बग्ने देशमा लैजान्छु भनेर उहाँले त प्रतिज्ञा गर्नुभएको थियो नि इजरायलीहरूलाई, तर उनीहरू त्यो मरुभूमिमा त्यो मिश्रको मासु, प्याज, टमाटर, आलु के के सम्झेर उनीहरू गनगनाए कि तिनीहरूले पनि के गरे, हामी दुध र मह बग्ने देशमा जाँदैछौँ भन्ने कुराहरू भुलेर उनीहरू के गरे, त्यही मिश्रकै दासत्व उनीहरूले विगतलाई सम्झिएर बसिराखे। अनि हामी हेर्न सक्छौँ विगतको दासत्वलाई सम्झिरहँदा, त्यो गनगन गरिरहँदा अनि परमप्रभुले पनि के गर्नुभएको छ, जति पनि त्यहाँ मिश्रको दासत्वबाट निकालेर कनान देशमा जान हिँडेको त्यो पुस्ताहरू सबै परमप्रभुले नष्ट गर्नुभइकन कनान देशमा, त्यो प्रतिज्ञाको देशमा पुग्दाखेरि परमप्रभुले नयाँ पुस्तालाई मात्र लैजानु भएको छ। यानि कि त्यहाँ दोहोऱ्याउनलाई यहोशू र कालेबलाई बाँकी राखेर त्यो पुस्ता सबै उहाँले नष्ट गर्नुभइकन नयाँ पुस्ता, अथवा हामी बुवा बाजे थियौँ भने त्यो बुवा बाजेलाई नष्ट गरेर नाति पनातिलाई मात्र उहाँले कनान देशमा पुर्याएको कुराहरू हामी पाउँदछौँ। त्यसैले तपाईँ हामीले त्यो विगत कोट्याउँदा हामीले गरेका ती भुल गल्ती अपराधहरू हामी के गर्छौँ, बिर्सिन नसक्दा कति ठुलो तपाईँ हामीलाई घाटा हुँदो रहेछ। बाइबलले स्पष्ट तपाईँ हामीलाई बताएको छ। अनि 3 नम्बरमा मैले तपाईँहरूलाई उदाहरण राख्न चाहन्छु पावल। पावल त तपाईँ हामीले सुनिराखेकै हौँ है। पावलको पुरानो नाम के थियो?
साउल।
पावलको पुरानो नाम साउल हो। उनी के गर्थे? एकदमै विश्वासीहरूलाई एकदमै विरोध गर्ने होइन। उनलाई त माथिबाट त्यो पनि प्राप्त भएको थियो कि जसले परमेश्वरलाई पुकारा गर्छ त्यसलाई सताउनलाई, दण्ड दिनलाई, कुटपिट गर्नलाई त लाइसेन्स प्राप्त गरेका मानिस थिए। त्यसरी उनले के गर्थे? परमेश्वरको जनहरूलाई एकदमै सताउने, एकदमै विरोध गर्ने। अन्त्यमा त्यो साउल के अरे पावल एकदमै पछि गएर के अरे पावल प्रेरित बन्न पुगे, शक्तिशाली प्रचारक बन्न पुगे। अनि फिलिपी 3:13 हामीले हेर्न सक्छौँ पावलको बारेमा। फिलिपी 3:13 पावलले भने पछाडिका कुराहरू बिर्सेर म अगाडि बढ्छु भनेर मैले यहाँ सर्टकटमा लेखेको छु, तपाईँहरू बाइबलमा पढ्न सक्नुहुन्छ है। पावलले भने पछाडिका कुराहरू बिर्सेर अगाडि बढ्छु भनेर उनले भनेका छन्। उनले विगतलाई बिर्सेर म परमेश्वरको कामको लागि अगाडि बढ्नेछु भनेर उनी आजको दिनमा महान प्रेरित बन्न पुगे। यदि उनले पुरानै आफ्नो विगतलाई नै सम्झेर विगतलाई नै पक्रेर बसेको भए उनी आजको तपाईँ हामीलाई यसरी शिक्षा दिने महान प्रेरित बन्न सक्दैनथे। किनभने मैले भनिसकेँ उनलाई त त्यो लाइसेन्स प्राप्त थियो कि उनी त विश्वासीहरूलाई सताउन, दण्ड दिनलाई होइन, जेलमा कोच्ने त्यो सबै लाइसेन्स प्राप्त थिए उनी साउल त। तर उनको परमेश्वरसँग जम्का भेट भयो तब उनको हृदय, यस्तो कठोर हृदयलाई पनि परमेश्वरले परिवर्तन गर्नुभइकन उहाँ महान प्रेरित बन्न पुगे। यदि होइन म त येशूलाई घृणा गर्छु होइन, परमेश्वरको जनहरूलाई घृणा गर्छु, पहिला मैले जस्तो दण्ड दिन्थेँ अहिले पनि म त्यसरी नै म जस्तो थिएँ पहिला म त्यस्तै नै गर्छु भनेर उनी त्यो विगतका आफ्नो ती नराम्रा बानीहरू, ती पुराना गल्तीहरूलाई नभुलेर उनी त्यसरी नै अगाडि बढेको भए आज उनको नाम हामी बाइबलमा पढ्न पाउने थिएनौँ। उनी त के गर्थे, त्यो पाप गर्दा गर्दै उनी नष्ट हुने थिए। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु कि विगतले तपाईँ हाम्रो भविष्य निर्धारण गर्दैन कि ख्रीष्टले तपाईँ हाम्रो भविष्य निर्धारण गर्नुहुन्छ होइन। तपाईँ हाम्रो वर्तमान पनि येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँ हाम्रो भविष्य पनि येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ हामीले चाहेर होइन म आज यो गर्छु, म भोलि गएर यस्तो बन्छु भनेर तपाईँ हाम्रो योजनाले हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। जबसम्म परमेश्वरको योजना तपाईँ हाम्रो जीवनमा छैन तबसम्म तपाईँ हामीले जति नै प्रयास गरे तापनि हामी सफल हुन सक्दैनौँ। यी कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। आज हामी भने जस्तो सफलतामा नपुगाउँला होइन। आज तपाईँ हामीले हेर्दै गर्दा परिस्थितिहरू परिवर्तन नभए झैँ देखाउला, तर पनि परमप्रभुले एक दिन अवश्य पनि छुटकारा दिनुहुन्छ भन्ने हामी त्यो विश्वास गर्दै हामी परमेश्वरमा अगाडि बढ्दै जानुपर्छ। अर्को उदाहरण दिन चाहन्छु दाउदको। दाउद पहिले गोलियतसँग लडेर के गरे, विजय भए, तर पछि उनी के गरे, व्यभिचारको पापमा फसे है। उनी बत्शेबासँग व्यभिचारको पापमा फसे, तर पनि उनले के गरे, फेरि साँचो पश्चाताप गरेर परमेश्वरमा फर्केको कारण उनले एकदमै राम्रो परमेश्वरको दास भएको कुराहरू हामी पाउन सक्छौँ। हामी मान्छे हौँ होइन, हामी मान्छे हौँ, हामीबाट जान अनजानमा कहिलेकाहीँ भुल गल्ती हुन्छ, मैले हुन्न भन्दिनँ, हुन्छ। कहिलेकाहीँ हामी नराम्रो कसैलाई प्याच्च बोल्यौँ होला होइन, कहिलेकाहीँ हामीले अरूलाई मन नपर्ने कुराहरू गऱ्यौँ होला होइन। कतिपय अवस्थामा कति जवानहरू, कति पास्टर अगुवाहरू पनि व्यभिचारको पापमा फसेको कुराहरू हामी देखिराखेका छौँ। तर हामी के गर्ने त अनि?
तैँले यति बेला यस्तो गरेकोस् भनेर हामी क्षमै नदिएर बस्ने, हामी क्षमै नदिएर बस्ने कि हामीले त्यो पाप गल्तीहरूलाई क्षमा दिएर हामीले अगाडि बढ्ने? म फेरि पनि भन्न चाहन्छु, तपाईँ हाम्रो साँचो पश्चातापपछि नै हामी आशिषित हुन सक्छौँ।